नमस्कार सबैजनालाई नमस्कार। कविराजलाई एकदम thank you, विकास दालाई पनि thank you. गीतमा, ए गीतमा होइन, सिनेमामा अवसर दिनुभयो, अवसर दिनुभयो। बाँकी तपाईँहरूको के प्रश्न छ? सायद अब आज गीतको रिलिज छ, अब गीतसँग रिलेटेड त म छैन, सिनेमासँग मात्रै रिलेटेड छु। सो केही क्वेरी छ भनेदेखि जाउँ पछिल्लोतिर। तपाईँलाई कस्तो लाग्छ गीत? मेरो डान्स कस्तो लाग्यो? प्रियङ्काको मेरो एकदम राम्रो छ। हजुर, होइन, त्यो सिनेमासँग आबद्ध भयो। अब गीतभन्दा पनि सिनेमासँग रहेर कुरा गर्छु, किनकि गीतमा हामी दुईजना नै प्रस्तुत छैनौँ त्यो गीतमा। सिनेमा गीत जतिको राम्रो, गीत जतिको अब्बल देख्नुभएको छ, सिनेमा पनि भोलिको दिनमा त्यतिकै अब्बल देख्नुहुन्छ भन्ने चाहिँ नि विश्वास मैले र हाम्रो टिमले राखेको छौँ। अब बाँकी त आज गीत रिलिज हो, यहाँ सबभन्दा धेरै बोल्ने मैले र प्रियङ्काले होला। प्रियङ्का विकासलाई हाँस्नुहुन्छ।
First of all, thank you so much, सबैजना यहाँ आइदिनु भयो हाम्रो यो निमन्त्रणामा। एन्ड अब हजार जुनीसम्म फर्स्ट टाइम मैले विकास अङ्कलसँग गर्ने अब काम गर्ने एउटा अवसर पाएँ। That was really very good. अनि एकदमै रमाइलोसँग काम गर्न पाएँ, स्पेसली सिक्किममा गएर जुन यो एमजी रोड गीतमा सुट गर्ने बेलामा चाहिँ गाह्रो पनि भएको थियो। अब त्यो स्टेपहरू जति देखिँदा सजिलो थियो त्यति सजिलो थिएन कवितै। अनि प्लस अब त्यहाँनिर अब हामीलाई वेदरले पनि बेला बेलामा अलिकति असर पारिरहेको थियो। त्यसले गर्दा यस अब काम गर्दाखेरि चाहिँ एकदमै रमाइलो भयो, रमाइलोसँग काम गर्न पाएँ। अब स्वस्तिमा अखिलेशसँग एकदमै राम्रोसँग एउटा राम्रो बन्डिङ पनि बन्यो मुभीमा काम गर्दाखेरि। जस हजार जुनीसम्म चाहिँ एउटा एकदमै मेमोरेबल मुभी चाहिँ बनेको छ। Thank you so much.
नमस्ते, यहाँ उपस्थित सबैमाझ नमस्कार। लाइक अलवेज आज पनि यहाँहरूको यस्तो गहिरो उपस्थिति देख्दा, बाक्लो उपस्थिति देख्दा एकदमै राम्रो लागिरहेछ। Thank you so much जुन साथमा यहाँहरूले आज हामीलाई दिनुभएको छ। र आज गीत रिलिज छ, यहाँहरूले देखि नै हाल्नुभयो। मलाई पनि सुन्ने बित्तिकै मन परेको गीत थियो यो एमजी रोडेमा। र म यो गीतमा नभए तापनि हामी सुटिङमा हुँदाखेरि हामी यो गीतमा यति नाच्यौँ, यति नाच्यौँ होइन, स्पेसली एन क्ल्यापमा, because त्यतिखेर स्वस्तिमा पनि थिएन, सलोन पनि थिएन, सो अखिलेश र म हामी यति नाच्यौँ यो गीतमा द्याट मलाई पनि कण्ठ भइसकेको थियो यो गीत। अनि एकदमै मिठो गीत छ, कोरियोग्राफी पनि एकदमै राम्रो। कविजी त जहिले पनि हिज अल आफ्नो बार आफैले नै रेज गर्नुहुन्छ उहाँले एभ्री टाइम, सो यसपालि पनि गर्नुभएको छ। र हाम्रो एक्टर्सहरू पनि I thought एकदमै राम्रो देख्नु भएको छ, एकदम क्युट देख्नु भएको छ तिनैजनालाई। एन्ड त्यो जुन लेभलको ग्रान्डनेस देखिन्छ यो गीतमा, कोरियोग्राफी वाइज अनि कोरस वाइज अनि लोकेसन वाइज र इभन गीत, I think यो डिफ्रेन्ट प्रकारको गीत चाहिँ बन्यो हाम्रो लागि जस्तो लाग्छ है मलाई। लिरिक्सको वेमा हेर्ने हो भने पनि र जुन प्रकारको गीत छ, सो डिफ्रेन्ट छ, रमाइलो छ। I think दर्शकले मन पराइदिनुहुन्छ होला। र अब यो गीतमा म छुइनँ, सो गीतभन्दा बाहिर पनि कुराकानी गर्छु। हजार जुनीसम्म चाहिँ मेरो लागि एकदम स्पेसल फिल्म छ। एभ्री टाइम स्पेसल हुन्छ विकास दाईसँग काम गर्दा। मेरो फिफ्थ टाइम हो विकास दाईसँग काम गरेको र एभ्री टाइम काम गर्दाखेरि यस्तो ब्युटिफुल एक्सपिरियन्स हुन्छ। सुटिङ गरेको काम गरेको जस्तो फिलै हुँदैन कहिले पनि। It's like a family जो यसपालि चाहिँ काठमाडौँ नेपालबाट बाहिर गएर हलिडे गर्न गएको जस्तो फिल भएको थियो मलाई। एकदमै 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 रमाइलो भएको थियो। र विकास दाईको जुन स्टोरी टेलिङ अनि जुन एकदमै स्टोरीलाई एकदम मार्मिक ढङ्गले प्रेजेन्ट गर्न सक्ने उहाँको एकदमै अब्बल क्षमता छ जस्तो लाग्छ मलाई। र यो फिल्ममा पनि यहाँहरूले देख्नुहुन्छ, it's a very intense अब लभ स्टोरी पनि भनौँ, तर love, family, emotional every part देख्नुहुन्छ हजार जुनीसम्ममा। र यो पहिलो गीत हो र सामीको दाइले भन्नुभयो जस्तो धेरै गीतहरू छन् यो चलचित्रमा, त्यसैले धेरै अगाडिबाट गीत बिस्तारै रिलिज गर्दै जानुपर्छ। So I am very excited for the movie र I'm very excited यहाँहरूलाई पनि अरू पनि कन्टेन्टहरू बिस्तारै यहाँहरूले देख्दै जानुहुन्छ। तर I think it's एकदम राम्रो भएको छ जस्तो लागिरहेको छ मलाई movie in terms of story, content, performance भएर, तर लोकेसन वाइज पनि it's very fresh, it's very different र एकदम ठुलो कास्ट अन्सम्बल छ। I think you guys will enjoy. Thank you so much. Thank you Vikas Dai for having me on board like every time. I love you. Thank you everyone for being here.
Hello everyone. First of all, I'd like to thank my director, Bikash Dai, and also the producer, Vishal Chamling Dai, and also the choreographer for teaching me the steps, because I'm new to this Nepali thing. म पहिला कहिले पनि ननाचेको नेपाली गीतहरूमा, होइन? And the first time it was really difficult for me to grab the steps. So I hope you guys like this song, because even I watched it for the first time and I was more excited than you guys. And the song also got postponed a few, twice, maybe twice, yeah. So I hope you guys like the song. Thank you. The experience, all my co-stars were like family, they were so supportive, they were so friendly. They didn't make me feel like I was new, so supportive. Like, मलाई dialogues अलिक बोल्नु साह्रो पर्थ्यो, so they taught me how to deliver the dialogue, especially Aryan Dai. So I'd like to thank everyone and hope you guys like the movie. Thank you.
नमस्ते सबैजनालाई। नमस्ते। नमस्ते। Thank you very much first of all सबैजना यहाँ आइदिनु भएकोमा चाहिँ। सो त्यही हो, सङ रिलिज भयो होइन, सबैजना एक्सपिरियन्स सेयर गरिहाल्नु भयो। अलमोस्ट त्यही नै हो एक्सपिरियन्स चाहिँ। विकास दाईसँग चाहिँ it's my third time मैले काम गरेको, छक्का पन्जा 2, दाइ नभन्नु 5 एन्ड यो मुभी। र विकास दाईसँग जहिले पनि काम गर्दाखेरि ड्याडी जस्तो हुनुहुन्छ। योपालि त म धेरै कराउनु भयो, म रोएँ पनि, सेटमा झगडा पनि पऱ्यो विकास दाईसँग। सो योपालि अलिक प्रेसर पनि भइरहेको थियो because हामी सिक्किममा अब आउट अफ कन्ट्री सुट भएको भएर चाहिँ अलिक धेरै प्रेसर भइरहेको थियो होइन। सो त्यो बेलामा अलिकति विकास दाईले कराउनु पनि हुन्थ्यो, अलिक म रोएँ पनि सेटमा। सो रमाइलो एक्सपिरियन्स भयो। जहिले पनि अब हुन्छ नि दाई भन्छु, तर मेरो ड्याडी मलाई छोरी छोरी जस्तो गर्नुहुन्छ विकास दाई। It's always good working with him. र प्रियङ्का दिदीसँग त I think मेरो त काम भइरहेको सँगसँगै एभ्री फिल्ममा चाहिँ हामी सँगै भइरहेको हुन्छ। कवि दाईसँग पनि I think it's fourth fifth कति टाइम, आर्यन दाईसँग त फर्स्ट टाइम, सलोनसँग सेकेन्ड, अखिलेशसँग फर्स्ट टाइम, सबैजनासँग काम गर्दा एकदम रमाइलो भयो। सामिप्य दाईको स्क्रिप्टमा I think second time. So त्यही एक्सपिरियन्स एकदमै रमाइलो भयो फिल्म गर्दाखेरि। गीत गर्दाखेरि पनि I think it took almost 5-6 days, अलिक प्रेसरमै भएको थियो काम पनि, because अब आफ्नो देशबाट बाहिर गइसकेपछि अलिकति प्रेसर त भइहाल्छ भन्दा भन्दै। तर अखिलेशले चाहिँ यस्तो फिल गराएको थियो सिक्किममा गइसकेपछि कि हुन्छ नि it's my place, अब तिमीहरू हाम्रो गेस्ट हो भने जस्तो हुन्छ नि, त्यस्तो फिल गराउँथ्यो हामीलाई चाहिँ। सो thank you अखिलेशलाई पनि र मेरो सबै को-स्टार्सहरूलाई thank you very much and thank you Bikash दाई र विशाल दाई पनि आज हुनुहुन्न I think. Bikash Chamling दाई हाम्रो जो प्रड्युसर हुनुहुन्छ, is such a gentleman, एकदमै राम्रो मान्छे, आज यहाँ उपस्थित हुनुहुन्न, उहाँलाई पनि हामी एकदमै I think सम्झन चाहन्छौँ। Thank you विशाल दाई, thank you Bikash दाई एन्ड thank you team.
हुनुहुन्छ। दाईलाई यति रेस्पेक्ट गर्छौँ हामीहरू। दाईले बनाएको चलचित्र अघि स्वस्तिमाले रोएँ भने रुवाउने चलचित्र बनाउने दाईले रुवाउनै पर्छ नि सेटमा, मलाई त्यस्तो लाग्यो। र दाईको काम गर्ने शैली एकदमै राम्रो छ, किनभने यो अनुभव मैले कोरियोग्राफर हाम्रो कविजीसँग त मैले काम पनि गरिरहेको छु र एकदमै यस्तो एक्स्ट्रा गीत पनि छ जुन गीतमा मैले पनि पर्फर्म गर्ने मौका पाएको छु। आर्यनजीसँग डान्स गर्ने मौका, अखीसँग डान्स गर्ने मौका त्यो पनि पाएको छु। यो गीतमा सलोन अनि अखी अनि स्वस्तिमा, अखी भन्दा हाँसेको हाँसेको कति मिठो, मैले त्यही हँसाउनै खोजेको। सबैजनालाई जहिले पनि हिरोइनहरू आउँदाखेरि पिङ्कु लाला के के भनिरहेको हुन्छ, केटालाई केही भनेकै हुँदैन। अब आर्यनजीलाई भन्दाखेरि त आरु हुने रहेछ, आरु अखी। अनि कविजीको त के तारिफ गरौँ, जति तारिफ गरौँ थोरै नै हुन्छ त्यो, किनभने यति तारिफ धेरै भएर बढेको। अब आफू बढ्नुभन्दा पनि बुहारीलाई बढाइदियो हुन्थ्यो। एनिवेज, अब सबै पत्रकार बन्धुहरूलाई एकदमै धेरै मनदेखि नै नमन। र मैले गीत हेर्न पाइनँ, तर मलाई गीतको बारेमा थाहा छ, सबैले नयाँ नेपाली ड्रेस लाउनु भएको छ अनि स्वस्तिमा आगो देखिया छ, आगो, त्यो मलाई थाहा छ, किनभने मैले यो मेरो ब्यानरको फिल्म हो नि त, त्यही भएर दसौँ फिल्म भए पनि म यो ब्यानरसँग आबद्ध छु। मैले एडिटिङमा हेरिसकेँ, स्वस्तिमाको मोबाइलमा चोरी चोरी हेरिसकेँ। त्यस कारणले गर्दा सबैलाई धेरै धेरै शुभकामना। जो यो फिल्मसँग आबद्ध हुनुहुन्छ उहाँले सबैले राम्रो काम गर्नुभएको छ, मलाई त्यस्तो लाग्छ, किनभने विकास दाई आफैमा राम्रो काम गर्ने डाइरेक्टर हुनुहुन्छ। त्यस कारणले गर्दा सबैजनालाई धेरै धेरै शुभकामना। यो हजार जुनीको यो गीत एमजी रोडैमा वास्तवमा एउटा दाइले एउटा च्यालेन्ज पनि लिनुभएको छ, एउटा आफ्नो देश र विदेश दुइटैलाई संलग्न राखेर एउटा चलचित्र बनाउन खोज्नु भएको छ। राम्रो भयो भने दाइलाई वाह वाह जान्छ, भएन भने पनि दाइलाई गाली जान्छ। त्यस कारणले गर्दा त्यो रिस्क लिनु भएको छ दाइले। तर पनि म सबैलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। पिङ्कुले अघि I love you भन्यो, कसले पनि I love you return गरेन। I love you too Pinku, अखिललाई पनि र सबैजनालाई एकदम यो राम्रो बनाउनु भएको छ फिल्म। र साउन 30 गतेको एकदम धेरै बेग्लो प्रतीक्षामा छौँ हामी। Thank you.
नमस्ते सम्पूर्ण पत्रकार महोदयहरूमा र यहाँ ड्यासमा आसन्न सबै दाजुभाइ तथा दिदीबहिनीहरू। दाजुभाइ भन्नाले अब दाजुभाइ त धेरै हुनुहुन्न होला, धेरै जस्तो भाइ बहिनी मात्रै हुनुहुन्छ जस्तो छ, दुई तिनजना त हुनुहुन्छ दाजुभाइ भन्न लायक, दाजु नै भन्न लायक हो। अब वास्तवमा मैले पनि यो गीतमा, यो फिल्मको एउटा गीतमा अभिनय गर्ने मौका पाएको छु र सानो दुई चारवटा सिनमा अभिनय पनि गर्ने मौका पाएको छु। किनकि पहिलादेखि नै मलाई विकास सरको फिल्ममा खेल्ने एकदमै इच्छा थियो र उहाँले पनि एकपटक सँगै गर्नुपर्छ है फिल्म भनेर भन्नुभएको थियो अलि अगाडिदेखि नै। म टप 10 भित्रै परेछु, धन्न 10वटा फिल्मभित्रमा एउटामा त परि नै छोडेँ। इच्छा थियो उहाँले ल अब यसमा चाहिँ गर्नुपर्छ, म विशेष नाइ भन्न पाइँदैन, मैले एउटा रोल निकालेको छु त्यसमा गर्नुपर्छ, एउटा गीत छ भनेर भन्नुभएको थियो र एकदमै सहजै बिना शर्त उहाँको अफरलाई स्वीकारेर आएर खेलियो। र महत्त्वपूर्ण कुरा चाहिँ त्यो गीतमा मैले दिपा बहिनीलाई बोक्ने अवसर पाएको छु। अझै पनि शरीरमा पुरा बल रहेछ भन्ने चाहिँ ज्ञान भयो, त्यो चाहिँ एउटा भरोसा भयो मलाई।
होइन, अरू फुटेज भन्दा पनि हामीले कुन ठाउँमा सुटिङ भएको, के ठाउँको सुटिङ हो भनेर चाहिँ देखाउनु पनि जरुरी थियो होइन। अनि त्यो एरियल सर्ट चाहिँ हामीले जुन ठाउँमा यो लोकेसन चाहिँ यस्तो हो र हामीले यो लोकेसनमा सुटिङ भएको छ भन्ने कुरो देखाउनुको लागि पनि हो र हामीसँग यति मासुहरू पनि छन् भन्नुको लागि पनि। होइन, जाम भन्दा पनि हामीले जस्तो कि यतापट्टि जाम छ, यतापट्टि त्यत्रो म्यानेजलाई जुन तरिकाले हामीले त्यो जामलाई पनि ह्यान्डल गऱ्यौँ, जुन यता हामीले क्राउडलाई पनि ह्यान्डल भयो होइन, त्यो चाहिँ हामीले यसरी पनि सुटिङ भएको थियो है भन्ने कुरो र एउटा जुन मासको लागि चाहिँ हो त्यो सर्ट चाहिँ।
रहिकन सिक्किम चाहिँ अब हामीले 1.5-2 महिना बस्दाखेरि गाडीको चाहिँ जतिखेर पनि त्यतिकै प्रेसर हुने ठाउँ हो क्या त्यो। त्यो चिज पनि देखियोस् भनेर सिक्किममा यदि भोलिपल्ट जानुभयो भने गाडीको यतिको प्रेसर हुन्छ भन्ने कुरो चाहिँ थाहा भइरहन्छ।
एमजी रोड हो कि रोडमा गाडी हुन्छ।
भन्ने कुरा त अब दर्शक श्रोताले बताउने कुरा हो, मैले धेरै के भनौँ र। तर यो गीत चाहिँ जे होस् 2 वर्ष अगाडि म चाहिँ सिक्किममा त्यो इनास अवार्ड हुँदाखेरि त्यो एमजी रोडमा एकचोटि घुम्न गएको थिएँ। त्यो एमजी रोडमा चाहिँ जुन किसिमको सफा सुग्घरपन छ त्यो देखेर बहुत लोभ लागेको थियो र यसको विषयमा गीत बनाउन पाए हुन्थ्यो जस्तो मलाई लागेको थियो। र अफर आयो, दाइले पनि भन्नुभयो ठ्याक्क गीत अघिल्लो दिन दाइले भन्नुभयो, भोलिपल्ट गीत तयार भयो र गीत यसरी बन्यो। र सम्भवतः हजुरहरूले हेरिसक्नुभयो अब कस्तो छ के छ भन्ने कुरो त अब दर्शक श्रोताको हातमा छ। यति नै भन्न चाहन्छु। बाँकी कुरा चाहिँ अब यसको हाम्रो क्र्यू मेम्बरहरूले गर्नुभएको सबै काम राम्रो छ। मेरो मिज्यू राजन इसान हुनुहुन्छ, यसको सङ्गीत संयोजन गायिका मेलिना राई भइहाल्नुभयो। बाँकी कुरो अब दर्शक श्रोताहरूको हातमा छ। धन्यवाद।
के अरे कविता बनाइदिनुहुन्छ। यसको यो सुटिङको पृष्ठभूमिदेखि लिएर जुन प्रकारको क्राउड जम्मा गर्नुभएको छ, पक्कै केही अलिकति एक्स्ट्रा मेहनत त गर्नुभयो होला, यसो सुन्न पायो भने रमाइलो हुन्छ।
सर्वप्रथम त विकास दाईलाई एकदमै मनैदेखि हृदयदेखि नै thank you भन्न चाहन्छु, किनभने विकास दाईको यो दसौँ सिनेमासम्म, पहिलो सिनेमादेखि यो दसौँ सिनेमासम्म म एउटा मात्र होला रिपिट भएको, त्यसो भएर विकास दाईलाई धेरै धेरै धन्यवाद। विकास दाईको सधैँ यसरी नै आशीर्वाद भइरहोस् भन्न चाहन्छु। र यो गीतको कुरा गर्दा चाहिँ किनकि सायद नेपाली सिनेमामा पहिलोचोटि होला 200 भन्दा अलिकति बेसी डान्सर भएको, त्यतिजना डान्सरहरूलाई ह्यान्डल गर्न एकदमै गाह्रो भएको थियो, किनकि एमजी रोडमा त्यो पनि क्राउड एक त आफैमा मान्छेहरू हटाउन त्यत्तिकै गाह्रो, त्यसमाथि 200 जनाभन्दा बेसी डान्सरहरू गाह्रो चाहिँ एकदमै गाह्रो, के भन्ने अब त्यो बेलाको टाइम सम्झिँदा एकदमै गाह्रो नै हुन्छ। अब त्यसमाथि स्वस्तिमा चाहिँ हाम्रो सलोनजी र हाम्रो नयाँ हाम्रो न्यू जुन हाम्रो अघि जुन छ, अब सबैजनालाई एकदमै एक त त्यतिजना मान्छे ह्यान्डल गर्न सक्छौँ सक्दैनौँ भन्ने एकदम तनावमा पनि थियौँ। तर काम गर्दै जाँदा टिमको मेहनतका साथ टिमको सबैको सहयोग हुँदा चाहिँ काम गर्न सक्यो। त्यही नै हो। जस अब आज गाना हेर्दा एकदम आनन्द लागेको छ, त्यो त्यतिखेरको दुःखहरू एकदम बिर्सेको छु। एकदम यसरी नै मेरो गीतहरूलाई सधैँ माया गरिदिनु अनुरोध पनि छ। हस्, धन्यवाद।
एरेन्जमेन्ट चाहिँ अब यो गीत आफैमा एकदमै नेचुरल छ। मैले पनि सकेसम्म नेचुरल नै राख्न खोजेको छु, त्यस्तो केही विशेष प्रयोग गरिएको छैन। सुन्दाखेरि तपाईँहरूलाई पनि लाग्यो होला पुरानो पुरानो पूर्वेली गीतहरू जस्तो नै छ, सिम्पल। जति सक्दो नेचुरल चिजलाई नेचुरल नै राख्ने कोसिस गर्छु। कति सफल भएँ भइनँ त्यो चाहिँ अब यसको अचेल त भ्युजले भन्छ नि, अब त्यो आगामी दिनमा भ्युजले भन्ला। हस्, thank you.